नमस्कार साथीहरू, तपाईहरुको लागि फेरि धेरै महत्त्वपूर्ण 10वटा प्रश्नहरू लिएर आएको छु। साथीहरू, तपाईहरु हाम्रो च्यानलमा जुड्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला र हाम्रो च्यानलमा जुट्नुहोला। र जति साथीहरू नेपाल पुलिसको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्। साथीहरू, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला। ल साथीहरू, यो प्रश्न सामान्य ज्ञानबाट छ र यो 10वटा प्रश्न धेरै तपाईहरुको लागि महत्त्वपूर्ण छ साथीहरू। ल त अब चाहिँ साथीहरू प्रश्नतिर लागौं। प्रश्न नम्बर 1 मा अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छन्? यसको सही उत्तर हो सन् 2020 अक्टोबर 17 को। र साथीहरू, प्रश्न नम्बर 2 मा हाल रेडियोले नेपालबाट कति भाषामा समाचार प्रकाशन गरिन्छन्? यसको सही आन्सर हो 21वटा। अहिलेसम्म हाम्रो नेपालमा रेडियोबाट 21वटा भाषामा समाचार प्रकाशन गर्नेछन्। र साथीहरू, प्रश्न नम्बर 3 मा बुटवल र नेपालगञ्जमा हर्न निषेध कहिले गरेको छन्? साथीहरू, यो प्रश्न धेरै महत्त्वपूर्ण छन्। प्रश्न फेरि एकपल्ट, बुटवल र नेपालगञ्जमा हर्न निषेध कहिले घोषणा गरेको छन्? त साथीहरू, यसको सही आन्सर हो विक्रम सम्वत 2075 मङ्सिर 1 गते चाहिँ बुटवल र नेपालगञ्जमा हर्न निषेध गरेको छ। त्यस्तै साथीहरू, प्रश्न नम्बर 4 मा 2076 सालको मदन पुरस्कारबाट सम्मानित सम्राट को हुन्? यसको सही आन्सर हो चन्द्र प्रकाश बनिया। त्यस्तै साथीहरू, प्रश्न नम्बर 5 मा कोरोना भाइरस विरुद्धको खोप तयार गरिएको घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? साथीहरू, यो प्रश्न धेरै महत्त्वपूर्ण छन्। तपाईहरु राम्ररी भिडियो हेर्नुहोला र भिडियो स्किप नगरेर लास्टसम्म हेर्नुहोला, किनकि तपाईहरु भिडियो स्किप गरिदियो भने तपाईहरु धेरै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ छुट्नेछन्। त साथीहरू, यो प्रश्न धेरै महत्त्वपूर्ण छन्। साथीहरू, प्रश्न नम्बर 5 मा फेरि एकपल्ट, कोरोना भाइरसको विरुद्धको खोप तयार गरिएको घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? यसको सही आन्सर हो रुस। रुसले साथीहरू कोरोना भाइरसको चाहिँ पहिलो भ्याक्सिन तयार गरेको थियो। र साथीहरू, प्रश्न नम्बर 6 मा नेपाललाई खुला दिशा मुक्त राष्ट्र घोषणा कहिले गरेको हो? यो प्रश्नको चाहिँ धेरै महत्त्वपूर्ण छ साथीहरू। यस नेपालमा चाहिँ खुला दिशा मुक्त घोषणा कहिले गरेको छ? यसको सही आन्सर हो विक्रम सम्वत 2076 आश्विन 13 गते नेपालमा चाहिँ खुला दिशा मुक्त चाहिँ घोषणा गरेको छन्। र साथीहरू, त्यस्तै प्रश्न नम्बर 7 मा राष्ट्रिय कृषि गणना कति कति वर्षमा हुन्छन्? साथीहरू, तपाईहरुलाई थाहै छ हाम्रो देश नेपालमा चाहिँ गणना चाहिँ कति कति वर्षमा आउनेछन्, त्यो पनि तपाईहरुको लागि यो प्रश्न मैले राखेको छु। यसको सही उत्तर हो चाहिँ 10 बाई 10, यानि कि नेपालमा 10 प्रति 10 वर्षमा एकपल्ट चाहिँ जनगणना हुनेछन् र त्यसमा चाहिँ नेपालमा कति जनसङ्ख्या छ त्यो अनुसारले चाहिँ नेपाल सरकारले चाहिँ कुल जनसङ्ख्या घोषणा गर्छन्। त्यस्तै साथीहरू, प्रश्न नम्बर 9 मा, सरी साथीहरू, प्रश्न नम्बर 8 मा हाल नेपालमा कारागार नभएको जिल्ला कतिवटा छन्? साथीहरू, यो प्रश्न पनि धेरै महत्त्वपूर्ण छन्। हाल नेपालमा कारागार नभएको जिल्ला कतिवटा छन्? नेपालमा कारागार नभएको जिल्ला चाहिँ 5वटा रहेको छन्। यसको सही आन्सर 5वटा रहेको छ। र साथीहरू, प्रश्न नम्बर 9 मा नेपाल सरकार विद्यालय शान्ति क्षेत्रमा को रूपमा कहिले घोषणा गर्यो? साथीहरू, यो प्रश्न चाहिँ तपाईहरुको लागि धेरै महत्त्वपूर्ण छन्। नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रको रूपमा घोषणा कहिले गरेको? यसको सही आन्सर हो विक्रम सम्वत 2068 जेठ 11 गते नेपाल सरकारले विद्यालयलाई शान्तिको रूपमा चाहिँ घोषणा गरेको छन्। अब साथीहरू, प्रश्न नम्बर 10, नेपालमा प्राकृतिक संरक्षण शिक्षालय कहाँ स्थापना भएको छ? साथीहरू, यो प्रश्न पनि धेरै महत्त्वपूर्ण छन्। प्रश्न फेरि एकपल्ट, नेपालमा प्राकृतिक संरक्षण शिक्षालय कहाँ स्थापना भएको छ? यसको सही आन्सर हो चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा प्राकृतिक संरक्षण शिक्षालय चाहिँ चितवनमा राष्ट्रिय निकुञ्जमा स्थापना गरेको छन्। र साथीहरू, प्रश्न नम्बर 11 मा पक्कै तपाईहरूले नेपाल प्रहरीको चाहिँ तयारी गर्दै हुनुहुन्छ भने यो प्रश्नको जवाब तपाईहरू कमेन्टमा चाहिँ गरिदिनु होला। ल साथीहरू, प्रश्न नम्बर 11, मकालु हिमाललाई जानु हिमाल भनेर चिन्छ भने माछेपुच्छे हिमाललाई के भनेर चिनिन्छन्?
यसको एन्सर तपाईहरु कमेन्टमा दिनुहोला। त पक्कै तपाईले प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ, यसको एन्सर तपाईहरु कमेन्टमा दिनुहोला। प्रश्न फेरि एकपल्ट, मकालु हिमाललाई जानु हिमाल भनेर चिन्छ भने माछापुच्छे हिमाललाई के भनेर चिन्छन्? ल साथीहरु, यो प्रश्नहरु धेरै महत्त्वपूर्ण थियो र फेरि यस्तै प्रश्नहरुको लागि तपाईहरु हाम्रो च्यानलमा जुड्नुहोला र यस्तै प्रश्नहरु म चाहिँ तपाईहरुको लागि राख्नेछु। ल साथीहरु, आजको लागि यतिकै। अब साथीहरु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियो लाइक गरिदिनु, सेयर गरिदिनु।